नेसनल मेडिकल कलेज तथा शिक्षण अस्पताल र वीरगञ्ज महानगर बीचको करको विवाद टुङ्गिएको छ। तर एकैपटक ठूलो रकम छुट दिएर कर विवाद टुङ्गाएपछि वीरगञ्जमा महानगरपालिकाको चर्को आलोचना सुरु भएको छ। विक्रम सम्वत 2060 सालदेखि वीरगञ्ज महानगरपालिका 15 भेडियाईमा सञ्चालित कलेजले विभिन्न बहानामा घर जग्गा कर, व्यावसायिक कर तिर्न अटेर गर्दै आएको थियो। तत्कालीन वीरगञ्ज नगरपालिकाकोले 2067, 2068, 2070 साल र त्यसपछि पनि पत्र पठाएर कर तिर्न आग्रह गर्दा समेत नेसनल मेडिकल कलेजले अटेर गर्दै गएको थियो। आर्थिक वर्ष 2073-74सम्म कलेजले पहिलेको घर जग्गा कर तथा 4 वर्षदेखि लागू गरिएको एकीकृत सम्पत्ति कर बाबत महानगरपालिकालाई 10,38,11,000 तिर्नुपर्ने थियो। तर वीरगञ्ज महानगरपालिकाले विवाद सल्टाउने नाममा एमाले हाल नेपाल कम्युनिस्ट पार्टी नेता समेत रहेका बसरुद्दिन अन्सारीको कलेजलाई घर जग्गा तथा एकीकृत सम्पत्ति करमा एकैपटक 6 करोड छुट दिएको छ। महानगरको दोस्रो नगरसभाले 4,94,78,269 रुपैयाँ 42 पैसा बुझाउनु पर्ने निर्णय गरेको हो। कलेजले पनि असार 15 गतेसम्म रकम बुझाएको छ। कलेजले असार 15 गते 3,59,14,357 रुपैयाँ 5 पैसा जम्मा गरेको थियो। यसअघि कलेजले कर बापत 2071 माघ 3 गते 1,29,32,000 र 2072 साउन 7 गते 6,31,000 रकम बुझाइसकेको थियो। कलेजले कर तिर्न अटेर गरेको भन्दै तत्कालीन कार्यकारी अधिकृत पीताम्बर अधिकारीले 23 असार 2074मा सङ्घीय मामिला मन्त्रालयको सुशासन शाखामा जानकारी गराएका थिए। तत्कालीन उपमहानगरपालिकाका कार्यालयले 2070 जेठ 29 गते पनि कलेजलाई पत्र पठाएर 7,61,84,000 तिर्नुपर्ने जनाएको थियो। त्यतिखेर कलेजलाई पत्र पठाउने नगरपालिकाका राजस्व शाखाका वरिष्ठ अधिकृत लालबाबु राउत अहिले प्रदेश नम्बर 2 का मुख्यमन्त्री हुन्। महानगरपालिकाको कार्यालयले भने पुनः मूल्याङ्कन गर्दा कलेजले तिर्नुपर्ने कर कम देखिएको बताएको छ। 2074 साल माघ 7 गते नगरसभाबाट उपप्रमुखको नेतृत्वमा 3 सदस्यीय पुनर्मूल्याङ्कन समिति गठन गर्न निर्णय गरेको थियो। जबकि त्यतिबेला कलेजले माग नै गरेको थियो। समिति गठन भएको 118 दिन कलेजले पूर्ण मूल्याङ्कनका लागि महानगरपालिकामा निवेदन दर्ता गराएको बुझिएको छ। उपमेयर शान्ति कार्कीले नेतृत्वमा बनेको समितिले बुझाएको प्रतिवेदन असार 10 गते बसेको दोस्रो नगरसभाले त्यो प्रतिवेदनलाई अनुमोदन गरेको र सोही आधारमा नेसनल मेडिकल कलेजसँग कर लिएको वीरगञ्जका मेयर विजय सरावगीले बताए। विगतमा सेटेलाइटबाट तस्बिर खिचेर अनुगमनको आधारमा कर निर्धारण गरिएको रहेछ। सडकमा जोडिएको र पछाडिको जग्गाको करको दर पनि एकै बनाइएको रहेछ। उनले भने, अहिले नेसनल मेडिकल कलेजले सम्पत्तिको सो घोषणा गर्ने वातावरण हामीले मिलायौँ, त्यसैको आधारमा कर निर्धारण गरेका हौँ।